हामी के गर्ला, खसीको मासु पकाउन लागेछ। हाम्रो साथीले दिएको ट्रिट, नेपाल जान लाग्नु भएको छ। कस्तो लागिरहेछ?
मासु पकाउँदैछौँ बाख्राको।
खसी भन न, बाख्रा त केटी हो यार, न बाख्रा त केटी हो नि, खसी भन्नुपर्छ।
खसी पार्दैछ एकछिनमा।
सब प्रोसेसिङ सबै।
अहिले आउँछ भिडियो खसीको।
प्याज भुट्दैछ रोइ रोइ, यता सब मसला ससला रेडी छ। टमेटो, मासु, स्पेसल मासु, खसीको मासु बनाउने हो आज। हाम्रो यहाँ भान्सा चाहिँ भर्खर बनिसकेपछि टाइल साइल लागिरहेछ। अनि टाइल साइल लागेर यता पगारी टाइल लगाइरहेछ, यता भाइ बनाउँदैछ एउटा। हामीहरू चाहिँ आएको छौँ बनाउनलाई, अझै क्लिन गर्न बाँकी छ। भान्सा चाहिँ राम्रो बनाइदिनु भएको छ, एसी पनि छ। ल हामीहरू आज के कसको पार्टी खान लाग्छ र?
आज हाम्रो चाइना बेबीको पार्टी हुँदैछ होइन। चाइना अब 11 तारिक जाँदैछ, आज पार्टी दिइरहेको छ केटाहरूलाई, हामीलाई सबैलाई। अब जाँदैछ, रमाइलो भइरहेको छ आज।
आज हामी मासु पकाउन लागेको छौँ
मासु कुकम्यान भइसक्यो,
पुरै।
स्पेसल हुँदैछ अहिले, अझै आउँछ अहिले खाँदाखेरिको दामी।
ल आउँछ आउँछ
भर्खर त उद्घाटन हुँदैछ पार्टी पकाउनेको।
खसीको मासु। दुईजना चाहिँ कुकम्यान परिरहेछौँ पकाउने, अरू भाइहरू चाहिँ रुममा हुनुहुन्छ। चाइना बेबीको आज चाहिँ पार्टी हो, चाइना बेबीले नेपाल जान लागेको खुसीमा ऊ चाहिँ एकदमै खुसी छ। फेरि उहाँ अस्ति नै त भन्दै थियो, किनभने कम्पनीले आजभोलि अगाडि नै प्रोसेस गरिदिरहेको हुन्छ कि टिकट सिकट काटिदिने, यताउता सबै कुराहरू भिजा सिजाको एप्लाई सबै गरिदिरहेको हुन्छ। अनि काम चाहिँ छोडेको थिएन, 5 तारिकसम्म काम गर्ने अनि भन्थे, अनि छोड्ने भन्ने थियो कम्पनीले। अनि टिकट सिकट आइसक्यो, अनि भन्दै थियो गोजीमा टिकट लिएर काम गर्न जानुपर्छ। आज फाइनली उसको घर जाने दिन आएर हामीहरू चाहिँ डरै पार्टी दिइरहेको छौँ खसीको मासु ल्याएर।
हीरो आज हमारे यहाँ मच्छी मारे जाते हैं हीरो, आकुर्जे आकुर्जे यहाँ रेडी आते हैं हीरो। अब रुको हीरो, हमारा आंटी हम मच्छी पकड़ ले लिए एक ठो हीरो गाइस। हीरो ये बाहर निकल गिरी वहाँ मछुआरा आती हीरो, दुई ठो हीरो अट्ठा मच्छी आते हैं हीरो। हाली दीदी पकड़ो नहीं, मैं अब बंदा कर तू।
ऐसिन जारम बेकार
तू ही ने देखा ब्रो कमाई। आंटी खाई एक ठो मच्छी पकड़ के दिखाओ तो।
नाइ करछै निकौले।
हाँ अब दीदी मैं बंदा कर तू मनो, अब मैं जाई तू।
पालो
खै हेरु।
हाम्रो मासु पनि ठ्याक्कै रेडी हुन लाग्छ। Look at this color. यहाँ चाहिँ अर्को टिकटक स्टिक
तार्दैछ। लाइटर है, लाइटर।
लाइटर नहीं है, लाइटर नहीं। खान लाग्यो यो भाइहरूले ल्याइदिनु भएको रहेछ। म चाहिँ उता खाना पकाउँदै थिएँ मासु। केएफसी ल्याइदिनु भएको छ। यस्तो ठुलो खाने भाइ, खाने गणेश केएफसी खाने हो र मैले।
मेरो नाम देखेर
भाइहरू सब गेम खेलेर बस्नुहुन्छ। खाऊ खाने भाइ, भाइहरूले
दुईजनालाई त यहाँ ढुङ्गाबाट हान्ने हुन्छ कि जान जाऊ भिडियो कल गर न।
खाउनु खाऊ लिएर सब के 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 हुन लाग्छ बा।
नानी देखेर लगाएको बानी हो जस्तो।
हाम्रो चाइना बेबीको खुसीको हो, नेपाल जाने खुसीको पार्टी हो यो यसरी।
के हो सिक्नु, मैले त थाहै भएन त दुईजना हो। अलि यस्तो गरेर त घोडा।
अलिक ठाउँ सानो भयो कि। बेबी आयो यता। तिमीले बिहानलाई आफूले ल्याएर
राखेको भयो। अलिकति ग्रेभी भएर।
ग्रेभी स्रेभी के कम भयो?
पुग्यो।
एकैचोटि लाम्रोमा हालेछ।
नखाऊ।
नहालिनु हुँदैन, अलिकति राखिनु हुन्थ्यो।
भयो।
यो सिद्धिँदै सिद्धिँदैन त।
सक्छ हौ, सक्छ धेरै।
ल यता बस, तिमी यता बस। मेन नेपाल जाने मान्छे यहाँ यता बस्छ पहिला।
पहिला मेन गुन्डालाई उ गर्नुपर्ने।
हो नि। मेन मान्छे मान्छे भइहाल्यो नि त।
भयो।
सेकेन्ड गुन्डाहरूले पहिल्यै अगाडि खाइदिन्छ।
खानेकुरा हामी हो बोल्ने हो क्या आज। कस्तो अनुभव भइरहेको छ, जान लाग्यो सोध न।
ल।
हो।
कस्तो लागिरहेको छ चाइना बेबी?
यसो मनमा शान्ति भइरहेको छ, जति कति काम गर्नु 3 महिना हो भने यसो।
ल छोरा पाउने खुसियालीमा चेस हान्ने।
ल ल ल, छोरा पाउने।
कहाँ छोरा पाउँछ यार।
हो हो।
छोरै पाउनुपर्छ नि।
छोरै पाउनुपर्छ अरे यहाँ।
छोरा पाइसक्यो नि, यस्तै खानु पर्यो।
ए, अब नेपालबाट आएपछि त फेरि चान्स हुन्छ।
त्यतिखेर त यस्तो चिसो, त्यतिखेर त रम हान्नु।
खुकुरी राम त अब साउदीमा अलिक गाह्रै होला।
यस्तै खसी दिए हुन्छ।
खसी ससी काटे हुन्छ, छोरा भयो भने छोरी भयो भने अब उसलाई।
पहिला छोरी छ त्यही भएर भनेको है फेरि।
त्यही त नि, छोरी छ।
छोरीलाई घिर्ना गरेर भन्ला फेरि त्यही हेर्ने मान्छे।
छोरी भएर छोरा चाहिएर भनेको।
छोरा भए पनि छोरी भए पनि काट्ने।
कुरा त मिलाउनु पऱ्यो नि, त्यो मान्छे धेरैले हेर्छ नि त।
हिजो जान
खसी काट्ने भन्ने कुरा होइन नि त।
हो, अर्को एउटा यता।
पहिला के नमान्ने भयो? हेलो हेलो, हामी बियर खाँदै हो।
बियर, ओरेन्जको साइन देखिरहेको छ बियर।
पहिला भन्नु पर्दैन।
हो, बियर लेख्ने।
बियर लेखिदिने।
सबलाई थाहा छ साउदीमा बियर पाउँदैन। के हड्डी राख्ने के दिउँ? साइडमा राखे हुन्छ हड्डी ल, या त्यहीँ, या त त्यहीँ साइड साइडमा राख न खाने बेला।
खाने ठाउँमा साइड साइड राखेन
हामी त कसले? ए, हाम्रो त फेरि कोठा पनि लास्टै ठुलो छ, यता ग्याजाङ गुजुङ भइहाल्छ। इग्नोर गर्नु होला कोठालाई, कोठालाई इग्नोर। कस्तो लागिरहेको छ सुरज, नेपाल जाने खुसी पार्टी, त्यो पनि खसीको मासु, ग्रेभी, राइस।
तिमीलाई देऊ नि त एकचोटि। उता हेर नि, माथि।
हेरेको, हेरेको, यहाँ त खाइरहेको छु नि, चिसो खाइरहेको छु। खसीको मासु। मजा आइरहेको छ।
मजा आइरहेको
घर जानु कति मजा लिने हो।
घर जानलाई सोध न यार एउटा
फेरि खान देऊ न यार बिचरालाई।
घर जानु त त्यसै खुसी भइहाल्छ।
हो नि, घर जाने यत्तिकै खुसी भइरहेको छ नि।
त्यतिकै खुसी भइहाल्छ।
आज कति दिन भयो काम छोडेर बसेको? 5 तारिक बसेको होइन?
5 दिन भयो।
आज 5 दिन भइसक्यो बेबी रुममा बसेको। ढाडे दुखेर।
भोलि अब बिहान हो कि साँझ कुद्छ अनि।
11 तारिकको साँझको फ्लाइट छ।
मालिस भइहाल्छ नि।
10 तारिक आज भोलि पनि कुदिहाल्ने दाइ। एक दुई दिन एकचोटि पार्टी।
म चाहिँ क्यामराम्यान, यहाँ भिडियो सुट गर्दा गर्दा भाइहरू सब फ्यान।
टोपी फाला न एकछिन।
कोही माथिबाट बाँदर जस्तो हेरिरहन्, कोही तल खाइरहन्।
हामी क्यामेरा पछाडिको आर्टिस्ट हो।
म यहाँ तल
।
कलेजो काट्नेलाई के अरबीमा किब्दा भन्छ कि?
टिखे भन्दा किप्तवाला राखिदिनु पर्ने भयो न।
ए उसले टिके भनेको भए सायद छिटै बुझ्थ्यो होला, अब किब्दा भनेपछि बुझेनन्।
बुझेन।
टिखे त कम्पनीमा को होला नबुझ्ने।
गाउँले चिन्छ नेपालीले।
त्यही भनेपछि
नाम भन्यो भने नचिन्लान्, टिके भने चिन्छन्।
नाम त कसैलाई थाहा नै छैन नि।
मै थिइनँ।
नाम राख्ने पनि उही हो, भीमले।
त्यही बङ्गालीहरूलाई मात्र नि थाहा छ।
भीमले राखेको न नाम तिम्रो।
केही खुवाएन। त्यस्तो फेमस गराएर मान्छेलाई भाइरल बनाएर के फाइदा भयो त हामीलाई?
खाइरहेको चिसो कति
भ्याइसक्यो भ्याइसक्यो नि अहिले नै।
उता
तिम्रो उता चाइना बेबीको रुममा तास खेल्न जाने टिके टिके भन्थ्यो। मैले त उसलाई राणालाई पो भन्ठाने कि राणालाई टिके भन्छन् क्या भने पछि पो थाहा पाएँ।
तपाईँले टिके भन्दा
दाइ जान्थेन नि त त्यता।
म जान्थेन नि त।
त्यो रोशनको नाम फेरि झ्याङ्गे बुद्धिराम गरिदिएको।
झ्याङ्गे झ्याङ्गे को रहेछ झ्याङ्गे भनेको त
म्याच खेल्न आयो, एक झ्याङ लायो भन्ने भयो।
बुढाको नाम खरायो।
त्यहाँपछि एक झ्याङ लायो भन्ने भयो, अर्को अब त्यो त्यहाँपछि त्यसको नामै झ्याङ्गे भइगयो नि।
झ्याङ्गे भएको।
नर्मल ल्यान्थेर।
राणाले कुरा गर्यो।